नमस्कार, म राम प्रसाद बस्ताकाेटी, पोखरा महानगरपालिका वडा नम्बर 7 अन्नपूर्ण टाेल विकास संस्थाको अध्यक्ष र सम्पूर्ण यस माछापुच्छ्रे एफएमको रेकर्डिङ कार्यक्रमलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन टक्राउँछु। आज 2070 साल आषाढ 9 गते शुक्रबारका दिन यहाँ उहाँहरूले चाहिँ यो माछापुच्छ्रे एफएमबाट खबर गर्नुभयो र मैले आफ्नो संक्षिप्त यस टोलको सम्बन्धमा केही जानकारी दिने प्रयास गरेको छु। हाम्रो यस टाेल विकास संस्था पहिला 2049 सालमै टाेल सुधार संस्थाको रूपमा स्थापना भएको थियो र पहिला यहाँ बाटो पनि पुरा खुलेको थिएन। अनि हाम्रो यहीँ सबै वरिपरिको र बाटोसित सम्बन्धित हुने जम्मै बासिन्दाहरू, घरधुरीहरूको बासिन्दासित मिलेर अनि बाटो पनि विस्तार गरियो, खोलियो। अनि खानेपानी बत्ती पनि थिएन, बत्ती पनि सुरुमा चाहिँ सिङ्गल फेज ल्याइयो भने त्यसपछि थ्री फेजको चाहिँ लाइन पनि जडान गरियो, किनभने यहाँ काठ उद्योग अनि यो खानेपानी यो बोरिङहरूको दुई दुईवटा बोरिङ छ यो टोलमा, तिनीहरूको लागि थ्री फेजको लाइन लिइयो। त्यसपछि 2049 सालमा हामीले यहाँ खानेपानीको 2 लाइनको पानी व्यवस्था गरियो भने त्यसपछि बत्ती अनि यहाँको अनि पछाडि चाहिँ जनसङ्ख्या वृद्धि हुँदै गयो, जहाँ कि सुरुमा चाहिँ नि अब यहाँ 85वटा घरधुरी थियो भने अहिले चाहिँ 187वटा घरधुरी छन् र यहाँका जनताहरूलाई खानेपानी, बत्ती, बिजुली र बाटोघाटो उसको लागि यहाँ हामी निरन्तर प्रयासमा लागिरहेका छौँ। र 2062 सालमा आएर नगरपालिकाबाट टाेल विकास संस्था भन्ने स्थापना भयो र सुरुमा चाहिँ यहाँ रोजबहादुर गुरुङ भन्ने अध्यक्ष हुनुभएको थियो। अनि त्यसको 2 वर्षपछि म 64 सालबाट म नै अहिले हालसम्म निरन्तर रूपमा म अध्यक्षता ग्रहण गरिरहेको छु र यहाँका सम्पूर्ण सहयोगी यस संस्थाका साथीहरू, यहाँका घरमा बस्नुभएका घरधुरीका जम्मै यहाँका टोलवासीहरू भएर सबैले आफ्नो आफ्नो तर्फबाट योगदान गर्ने र सरकारले यो बाटो बनाउँदाखेरि सुरुमा 56 सालमा पनि 60-40को चाहिँ बजेट 40 हामीले गर्ने, 60 चाहिँ नि प्रतिशत नगरपालिकाबाट प्राप्त भएको थियो। त्यो बेला उपमहानगरपालिका थियो र पछि फेरि यसलाई अलिकति विस्तार पनि गरियो र अनि पहिला 56 सालमा बनाइएको थियो भने अलिक साँघुरो पनि थियो र त्यसलाई विस्तार गरेर फेरि 73 सालमा अलि बाटो पनि चाक्लो र त्यसलाई विस्तार पहिलाकोलाई भत्काएर फेरि गटरसहितको बाटो बनाइयो। अनि 62 सालमा फेरि त्यो जुन पहिला ल्याएको 2 इन्चीको पानीलाई 3 इन्चीको बनाएर यहाँ अलिकति घरधुरी बढेको हुनाले त्यसलाई पनि विस्तार गरियो। अनि बत्ती पनि विस्तार भयो र ठाउँ ठाउँमा पोलहरूमा चाहिँ छाप्री राख्ने र विभिन्न ठाउँमा आवश्यक परेको ठाउँमा बत्तीहरू फेर्दै जाने काम गरियो। र अनि यहाँका जनता आवश्यकता एकपल्ट महिला साक्षर कार्यक्रम पनि त्यहाँ कृष्ण प्रणामी मन्दिरमा चाहिँ व्यवस्था गरियो। यहाँका महिलाहरूले जुन आवश्यकता उनीहरूले चाहन्छन् भने त्यो पनि व्यवस्था गरिएको थियो। केही समय चाहिँ उहाँहरूले लिनुभयो। अनि त्यस्तै अब यहाँ अब कोशी सम्बन्धी पनि वडामा चाहिँ व्यवस्था थियो। हामीले यहाँका उहाँ पठाएर उहाँले त्यो पनि प्रशिक्षण लिनुभयो र विभिन्न अब एकपल्ट स्वास्थ्य परीक्षण पनि यहाँ गरियो उसमा वडामा गएर यो हाम्रो टोलकोलाई स्पेसल नियन्त्रण उनीहरूको लागि भनेर। त्यसपछि अब यहाँ आवश्यकता अनुसार विकास कामहरू चाहिँ गरिँदै गएको छ। यसमा हाम्रो कोही बाटोमा अब कोही ठाउँ भनौँ विवाद भएको ठाउँमा पनि टाेल विकास संस्थाले पहल गरेर समाधान गरियो छ। कोही ठाउँ साँझ विवाद हुन्छ, कोही ठाउँ यो बाटो साँघुरो बढाउने चाहिने कुरो हुन्छ। त्यसमा चाहिँ सम्पूर्ण सबैको चाहिने सद्भाव र सहकार्य गर्नुभएको छ र यहाँ अहिलेसम्म कुनै पनि उ छैन, राम्रो भएको छ, विवाद भएको छैन। टाेल विकासमा नै अहिले हालसम्म अब बाटोघाटो, पानी, बत्तीको हकमा पनि सबै राम्रो छ। तर अहिले यसमा चाहिँ नि ढल निकासको चाहिँ राम्रो व्यवस्था भएको छैन। ढल निकास त्यो किन त्यसको लागि अहिले बजेट पनि ठुलै चाहिने भयो। यो यहाँ ढल निकासको व्यवस्था राम्रो हुन सकेको छैन। उही उसबाट जाँदाखेरि कोही अलिक तलतिर पानी ठुलो पर्छ, त्यो धन्न बाटोमा हिँड्न र पनि गाह्रै भएको छ। त्यो चाहिँ राम्रो सुधार गर्न सकिएको छैन। अरू अब यहाँको आवश्यकता अनुसार काम हुन्छ र अब उहाँहरूले चाहिँ केही ल गर्नु पर्यो भने खबर गर्नुहुन्छ, हामी पनि मिटिङ राखेर त्यसलाई चाहिँ समाधान गर्ने प्रयास गर्छौँ। टोलमा परेका जस्तो नयाँ वर्ष दसैँ र कुनै उसमा नयाँ वर्षमा नयाँ वर्षको शुभकामना, दसैँ पनि दसैँ तिहारमा शुभकामना आदिहरू व्यवस्था गरिन्छ। यहाँ टोल विकासका यस साथीहरूलाई चाहिँ जम्मा गरेर र अरू चाहिँ ठिकै छ। अहिलेसम्म यहाँ आवश्यकता परेका जुन कार्यक्रमहरू यहाँ सल्लाह गरेर बरु अनि वडामा जानुपर्ने सिफारिस गर्ने कुरो पनि हुन्छ, त्यो पनि हामीले गरिरहेका छौँ। र अहिलेको सन्दर्भमा अब यही 2076 साल चैत्र 11 गतेबाट जुन नेपालमा यो कोभिड-19 र लकडाउन भयो, लकडाउन भएपछि यहाँ चैत 22 गते अनि नगरपालिकाले केही राहतको व्यवस्था गर्यो। त्यसमा मैले यहाँ यो ठाउँमा यहाँ भाडामा बस्ने जुनको जसले चाहिँ काम गर्न नपाएर अलिकति छाक टार्न पनि गाह्रो भइरहेको थियो, उहाँहरूलाई चाहिँ आह्वान गरेँ, ल केही फर्म भरेर आवश्यकता छ भने आउनुहोस् भनेपछि 49 जना हुनुभएको थियो। तर नगरपालिकाबाट फेरि काँडसाँड हुनु 22 जनालाई भयो। अनि हामीले फेरि टोलवासीलेहरूले नि पैसा उठाएर सम्पूर्णलाई हामीले त्यो राहत वितरण गरियो त्यो बेला। अनि त्यसपछि नि फेरि अब हामीले छुट्यौँ भनेर आउनुलाई जसो हामी आफै आफै मिलेर पनि नगरपालिकाबाट आएको थिएन, आफै आफै मिलेर उठाएर चाहिँ ल यसो उहाँको घरमा हेरेर कस्तो स्थिति गएर त्यो पनि वितरण गरियो। र अरू यो टोल विकास संस्थाबाट जुन उहाँले अपेक्षा गरेकोलाई हामीले चाहिँ कुनै पनि कुरामा चाहिँ उ गरेर राखेको छ। हाम्रो स्रोत साधन शक्ति अनुसार सम्पूर्ण सुविधा दिने काम गरियो छ। अनि यस टोलमा यहाँ दुईटा खानेपानीको बोरिङहरू छन्। त्यसमा चाहिँ यहाँ जनताहरूलाई, यहाँका टोलवासीलाई पानी आवश्यकता परेमा एक ट्याङ्कर 8,000 9,000 लिटरको 500 रुपियाँ नबढ्ने गरी त्यहाँ उहाँहरूले यहाँ राख्ने पनि व्यवस्था गरेका छौँ। त्यस्तै यहाँ एउटा नागरिक पत्रिकाको कार्यालय पनि छ र टोल विकास संस्था र यहाँ वरिपरिकालाई निःशुल्क चाहिँ एउटा पत्रिका चाहिँ वितरण गर्ने व्यवस्था पनि यहाँ मिलाइएको छ। र अरू अनि सबैलाई चाहिँ यहाँ बेला बेलामा एउटा केही पर्यो भने, अप्ठ्यारो पर्यो भने ल हामी शिक्षा, नैतिक शिक्षा दिने, कसरी चाहिँ यहाँ व्यवस्थित गर्न सकिन्छ, टोललाई राम्रो गर्न सकिन्छ भने। त्यस्तै अहिले कोभिड-19को सन्दर्भमा पनि हामीले सम्पूर्णलाई अब मास्क प्रयोग गर्ने, बाहिर ननिस्कने, बिना काममा बाहिर ननिस्कने र आफू चाहिँ किन यो यसमा त आफै सजग रहनुपर्छ र सामाजिक दूरी कायम गरेर बस्ने र आवश्यकता परे घर बाहिर ननिस्कने, नत्र भने निस्कने, ऊ काम छ भने एउटा इजाजत लिएर निस्कने, त्यस्तो चाहिँ व्यवस्था नै गरेका थियौँ र सबैले मानेर जस यहाँ त्यस्तो कुनै पनि अप्रिय चाहिँ अलिक घटना भएन र सबै राम्रो सुस्वास्थ्यै हुनुहुन्छ अहिलेसम्म। आवश्यक परेका बेलामा हामी चाहिँ जस यहाँ सहयोग गर्न सधैँ तत्पर र तत्पर रहनेछौँ र अझै पनि रहन तयार छौँ र गरिरहेका छौँ।
अन्त्यमा टोलवासीलाई सचेत रहन के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
म सचेत रहन लागि यहाँ टोलवासी एकदम संयमित रहने, सानो कुरामा चाहिँ आवेशमा नआउने। अनि त्यसपछि यहाँ अहिलेको यो कोभिडको 19 सम्बन्धमा पनि अब सामाजिक दूरी कायम गर्ने र सधैँ मास्क लगाएर बाहिर निस्कने, भिडभाडमा नजाने र आफू आफ्नो लागि आफै चाहिँ आफ्नो स्वास्थ्यको लागि आफै चाहिँ नि सजग र अलिकति अगाडि बढ्नुपर्छ। त्यसको लागि भनौँ अरू रोग लागिसकेपछि निको हुन गाह्रो, त्यसो रोगै लाउनु नदिने सबैभन्दा राम्रो बेस काम हो। त्यही भएर त्यसलाई चाहिँ हामी सचेतना दिइरहेका छौँ। र यहाँ अझै पनि म के भन्छु भने सबैले चाहिँ अब यो अहिले अब लकडाउन चाहिँ अब 6 गते राति 12 बजीबाट खुले तापनि हामी सधैँ आफ्नो उसमा तयारीमा सजग रहिराख्नुपर्छ र यसलाई चाहिँ जुन मास्क लाउने, जहाँ भिडभाड नजाने, त्यो चाहिँ आवश्यकताभन्दा बाहिर कहिले पनि बाहिर ननिस्कने, त्यो चाहिँ गर्न सबैलाई आह्वान गर्छु र टोलवासीहरूले त्यसै गर्नुहुनेछ भन्ने म पूर्ण आशामा छु।